सरकारले ६ ओटा अध्यादेश कार्यान्वयन अनुमतिको लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ, जसमध्येका महत्त्वपूर्ण सिफारिसहरू। 1. संवैधानिक परिषद सम्बन्धी अध्यादेश, जसमा संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउने, बैठक तथा सिफारिस कार्यविधि सुधार गर्ने। 2. सहकारी ऐन संशोधन अध्यादेश, जसमा बचत तथा ऋण सहकारीलाई कडाइका साथ नियमन गर्ने, इजाजत पत्र अनिवार्य गर्ने, समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूलाई रकम फिर्ता गर्न चक्रीय राहत कोष स्थापना गर्ने। 3. विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, जसमा विश्वविद्यालय प्रतिष्ठानमा भएका राजनीतिक नियुक्ति तथा मनोनयन पुनरावलोकन गर्ने, नयाँ पदमुक्ति व्यवस्थासँग मिलाउने। 4. केही नेपाल ऐन संशोधन अध्यादेश, जसमा 20 ओटा कानून संशोधन गर्ने, भूमि नापी मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती, बीमा लगायत क्षेत्रमा कानुनी अवरोध हटाउने। 5. सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश, जसमा राजनीतिक रूपमा नियुक्त सार्वजनिक पदाधिकारीहरूलाई पदमुक्त गर्ने विशेष व्यवस्था। 6. सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश, जसमा सार्वजनिक खरिदलाई समयसापेक्ष बनाउने तयारी।